10,000 रुपियाँ हालिदेऊ न।
10,000 त छैन, बुढोले पठाउने बेला भएको छ। अहिले चाहिँ म 5,000 हालिदिन्छु है।
हुन्छ हालिदिनु।
चुप लाग्नु है, चुप लाग्नु, बुढोको फोन आयो। हेलो,
यसो भिडियो अन गर न।
अँ गरेँ।
होइन काली, के गर्दैछौ?
के गर्नु छ र, कामसाम केही छैन, यत्तिकै मोबाइल चलाएर बसिरहेको छु रुममा।
बहिनी खोइ त?
बहिनी त कलेज जानुभएको छ।
हाम्रो रुम सबै देखाउ त एकपल्ट।
किन र तपाईँले मलाई शङ्का गर्नुभएको?
शङ्का गरे होइन के काली, यसो आफ्नो रुमहरू यसो हेरौँ भनेर नि।
ल देख्नुभयो नि।
अँ ल देखेँ देखेँ ल।
ल अब तपाईँ फ्रेस हुनु अनि खाना बनाएर खानु, मैले फोन राखेँ।
एकछिन कुरा गरौँ न।
तपाईँले कुरा गर्न थाल्नुभयो भने अहिले खाना खानै बिर्सिनुहुन्छ। ल राखेँ मैले।
यस्तो डिस्टर्ब हुन्छ क्या, जति बेला तिम्रो कोठामा आयो जहिले बुढाले फोन गरेर डिस्टर्ब गर्छ। ल हाल्देऊ त।
के अन्त फोन आएपछि उठाउनु पर्यो। ल अब हजुर जानु, बहिनी आइपुग्ने बेला भयो अब।
कहाँ जाने भनेको, तिम्रो बुढाको फोन आएर डिस्टर्ब भएर राम्रोताले माया गर्नै पाइएन।
होइन कि अहिले बहिनी आइपुग्यो भने अहिले झ्याउ हुन्छ, अहिले फेरि भइहेर्नु, तपाईँ जानु।
एकचोटि हात चुम्न त देऊ।
होइन, यो के हो?
बहिनी, तिम्रो मितिनी मेरो बहिनी बितेदेखि तिमीलाई साह्रै मिस गरेँ। तिमीलाई कहाँ कहाँ खोजिनँ बहिनी। तिम्रो मितिनी मेरो बहिनी बितेपछि तिम्रो साह्रै याद आयो।
मलाई पनि त हजुरको कति धेरै याद आउँछ दाइ, सानो हुँदा कति धेरै माया गर्नुहुन्थ्यो हजुरले।
हो त नि, तिमीहरू दुइटालाई कति माया गर्थेँ। मेरो बहिनी र तिमी कति हाँसेर खुसेर हिँड्थ्यौ। अहिले बहिनी छैन, साह्रै नराम्रो लाग्छ।
ओहो नि त, मैले त अर्कै सोचेको, मलाई माफ गरिदिनु है।
ठिकै छ, यस्तो अवस्थामा केटा मान्छे केटी मान्छे अब नचिनेको मान्छे केही छैन, ठिकै छ।
नानी मैले खाजा बनाएर राखेको छु, जानु गएर खाजा खानु।
ए अनि हजुरहरूले खानुभयो त?
खाइसक्यौँ हामीले।
ए हुन्छ त नि है।
ल
मेरो बहिनी जस्तै छ क्या, कति माया लाग्छ तिम्रो नि, बहिनी जस्तै लाग्छ।
तपाईँलाई अघि नै जानु भनेको होइन मैले, कसो बर्बाद भएन, जानु अब।
कहाँ अहिले त्यतिकै गएर हुन्छ, अहिले त्यतिकै गएन गयो भने अनि बहिनीले शङ्का गर्दैन, त्यो दिमाग हुन्छ।
त्यो नि हो। बस नानी, खाजा खानुभयो त नानी?
अँ खाएँ।
ए
अनि बहिनी ज्वाइँ कता हुनुहुन्छ त नि?
हजुर। ज्वाइँ बाहिर हुनुहुन्छ दुबई।
कहाँ? ए अनि बहिनी कतिमा पढ्दै हुनुहुन्छ?
म मास्टर सेकेन्ड इयर।
ए ल अहिले म जान्छु है त।
बस्नु भनेको मान्नु हुँदैन, ल त नि जानु।
ल
कहाँ जाने नि, पहिलोचोटि आउनुभएको, आज त यतै बस्नुपर्छ।
कहाँ पछि आउँदा बसौँला नि।
अँ हुँदै हुँदैन, आज त म जानै दिन्न।
बस्नु न त, नानीले पनि यति धेरै कर लाउनु भएको छ, आजको दिन बस्नु।
हुन्छ त नि। अब
नानी म गएर तरकारी लिएर आउँछु, हजुरहरू गफ गर्दै गर्नु न है।
तरकारी होइन भाउजू, खसीको मासु लिएर आउनु है।
हुन्छ हस्, ल ल गफ गर्दै गर्नु।
अनि हजुरले के गर्नुहुन्छ त? पढ्नुहुन्छ कि जब गर्नुहुन्छ कि कुनै बिजनेस गर्नुहुन्छ कि?
मेरो त अब पढाइ सढाइ सबै भ्याएर दुई चारवटा फ्याक्ट्री छ, जुत्ताको फ्याक्ट्री छ, कपडाको फ्याक्ट्री छ, पोल्ट्री फार्म छ।
हजुर।
तपाईँको 4-5 हजार जना त स्टाफै छन् मेरोमा।
ए अनि हजुरको बिहे भएको छ कि नै त?
बिहे त भएको छैन। अब राम्रो असल तपाईँ जस्तो भेट्यो भने गर्ने भन्ने हो।
ए
अनि फेसबुक छ होला नि, एड गरौँ न त।
हजुर हजुर। ए हस्।
अब हामी त अब आफन्तै परियो के अरे होइन,
हजुर।
के छ?
शोभा पाण्डे नै हो।
ल एक्सेप्ट गर्नु है।
हुन्छ ल, एक्सेप्ट गरिहालेँ मैले।
अनि फोन नम्बर नै दिनु न।
ए फोन नम्बर यही हो।
नानी, दाइ खाना पाक्यो हेर्नुहोस्, जाउँ खानु।
ए ल, पाकिसक्यो?
हजुर, आउनु।
जानु त है।
आमा, 10 बजिसक्यो, अहिलेसम्म पनि आउने होइन। कस्तो मान्छे होला, कहाँ गयो होला? अब एकचोटि ट्राई गर्न पर्यो, अनि त्यसपछि म जाने। यो पागल बुढोले मलाई हैरान बनाछन्, के गर्ने र म त। अहिले त झन् घन्टी नै जान छोडेछ। ए आमा, म त दिक्क भएँ पागललाई देखेर त, छ्या।
बिहा गर्ने प्लान छ कि छैन हजुरको?
अब भने जस्तो केटा पाएँ राम्रो खालको, गर्ने हो बिहे।
ए, बेला नै भयो नि त अब है।
हजुर हजुर, बिला नि भयो।
म पनि हेर न, म नि छिप्पिसकेँ, अब त बिजनेस बिजनेस भन्दा भन्दै उमेर भइसक्यो है।
ए।
ल, अब समय नै धेरै भयो, सुत्ने बेला भयो, जाम सुत्न ल। अब दाइ हिँड्नु जाऊँ, म कोठा देखाइदिन्छु। नानी पनि सुत्न जानुहोस् अब।
जाऊँ न त।
ल दाइ, यता सबै कुरा रेडी छ, हजुर एक कोठामा सुत्नु है।
ए हो,
हजुर ल, अहिले आउँछु भन्नुभयो, फेरि खोल्न पर्छ, खुलै छोडिदिन्छु। आउनुभयो, ठिकै छ, धेरै नभन्नु है, बहिनीले थाहा पाउनुहुन्छ।
ओहो दाइ, के छ खबर?
ठिक छ नि। अनि के घरमा एक्लै घर कुरेर बसेको हो क्या आज त यार, घरमै छौ त?
हो त नि दाइ, अब मम्मी पनि दिदीको घरतिर जान्छु भन्नुभयो, बुढी पनि माइत गए, त्यही भएर घर कुर्दै बसेको।
तिमीले यार मलाई हेल्प गर्नु पर्यो एउटा यार।
होइन, कस्तो हेल्प हो दाइ?
हिजो छम्मा कहाँ गएको, छम्माको नन्दले नि देखि अब बहाना बनाउँदा बाध्यतावश त्यहीँ सुत्नु पर्यो रातभरि यार। बुढीले मार्छ यार अब यार।
अनि भाउजूले थाहा पाउनु भयो भने?
त्यही भएर त तिमीले यहाँ अब हेल्प गर्नु पर्यो भनेको नि।
के हेल्प गर्ने त अब?
यसो भन्नु पर्यो, अब बर्थडे पार्टीमा गएको, नखाने भए खाना भन्दा अब जबरजस्ती खा खा भनेर खाएर आएको, ट्राफिकले समातेर मापासीमा हालिदियो भनेर गफ लगाइदिने बुढीलाई।
भो दाइ यार, म त भाउजू देखेर लास्टै डराउँछु, कडा पनि हुनुहुन्छ, यस्तो झुटो बोल्न सक्दिनँ म।
ए आफूलाई पता छ म झुटो बोलेर बुहारीलाई कुरा मिलाउने मैले, अहिले मलाई पता छ झुटो बोल्न सक्दिनँ भनेर हुन्छ तिमीले, पछि पर्दैन तिमीलाई।
अनि अरू अरू चिजको झुटो भए पो बोल्नु त। अब तपाईँ रातै अन्त बसेर आउनु भयो, अनि भाउजूले थाहा पाउनु भयो भने त भोलि मार्नु हुँदैन मलाई।
तिमी चाहिँ कुन सा अनि गतिलो गरेर आएको थियौ र? सुतेर आउँछ यार, जसरी नै गर्नुपर्छ, नत्र अब म भनिदिन्छु भाउजूलाई तिम्रो त्यो उसको कुरो।
भाउजू देखेर लास्ट डर लाग्छ, एकदम रिसाउनुहुन्छ। यस्तो झुटो बोल्न लाएर कुनै दिन पिटाइ खुवाउने हो क्या मलाई?
पिटाइ सिटाइ होइन, अहिले मेरो घरबारमा चाहिँ मेरो बसेको देख्न चाहन्छ कि चाहन्नौ तिमीले?
कहाँ यार, आफ्नो दाइ जस्तो साथी जस्तो मान्छेको पनि घरबार बिग्रिएको कसैले हेर्न चाहन्छ?
बिग्रिहाल्छ नि यार, जाऊँ न त यार।
ल जाम त नि, अब कुन दिन यस्तै पाराले फसाउनुहुन्छ मलाई।
कहाँ फस्छ
कहाँ रहनु भएको रातभरि? हुन पनि लाग्ने होइन।
त्यो बर्थडेमा गएको, अब खान्न खान्न भनेको त हो, जबरजस्ती अब मेरो बर्थडेमा नि खान्न सेलिब्रेट गर्दैनस् भन्न थाल्यो साथीले। के गर्ने, दुईवटा पुन्डे आएको, नवीनले दुईवटा मैले दुईवटा, आउने बेला ट्राफिकले समाइहाल्यो नि, मापासीमा पऱ्यो थन्किहाल्यो नि हामी।
कुरो बनाउनु कति जान्नुभएको तपाईँले?
के को कुरो बनाउनु जान्ने हो, नवीनलाई सोध्न, नवीन र म सँगै हो।
दुईजना ट्याक्क मिल्ने, अनि यो भन्ने है बुढीलाई गएर भनेर प्लान गरेर आउने, के के गर्नुहुन्छ र त्यसै?
साँच्चै हो के भाउजू, कस्तो नपत्याउनु भएको हो र? जम्मा दुईटा पुन्टे खाएको हो, बाटोमा आएर समात्यो त अब के गर्ने त?
दुईटा पुन्टे खाएर समात्यो है।
अब मापासे त एउटा खायो नि थोपो खाए पनि देखाउँछ भन्छन्।
ए कुरै बुझ्दिनँ कि अहिले नवीन, त्यही भएर तिमी नि सँगै आऊ भनेको। तिम्रो बुढीले त बुझी, अब यसले बुझ्दै बुझ्दिनँ।
तपाईँको जहिले नै यस्तै नाटक हो, कुरा बुझिन बुढीले भन्ने, घर बसेर काम गरे तपाईँलाई थाहा छैन, बाहिर हिँड्यो कहाँ कहाँ चार्यो आयो।
तेरेका होइन कि ल, चिसो पानीले त मान्छेलाई कस्तो भइरहेको छ, चिसो पानीले।
त्यही त, हामी समस्यामै परेर त हो नि, नत्र को आउँथेन र आफ्नो घरमा।
हेर्नु है नवीन बाबु, दाइपट्टि लाएर नबोल्नु। मैले तपाईँको नि एक कुरा थाहा पाएँ भने मैले जाने पनि फेरि तपाईँ खालि उतैतिर लाएर बोल्नुहुन्छ।
हिजो त हामी चेकिङमै परेर हो, पुलिसले समातेर लयो, अब के गर्ने त? रातभरि चौकी बसेर आएको, मच्छरले टोकेर डामै डाम छ ल अन्त।
उडुस त्यस्तै, जा पानीले त,
पानी त खुवाउनु पऱ्यो नि, रातभरि हिँड्यो नि,
चिसो पानीले झ्याउ गर्छ यार।
के गर्ने यस्तो मान्छे।
तिमीलाई भनेको थिएँ नि यस्तै हो मेरो बुढी, किचकिच किचकिच गर्छ, कुरै बुझ्दिने।
ल लाउनु पानी खानु।
तिम्रो बुढी जस्तो भए पो हुन्छ।
जस्तो भएको हुन्छ, खुब घर धानेर बसेको बुढी चाहिँ जस्तो भएको हुन्छ भनेर नाटक नगर्नु। तपाईँहरू त एकदम कुरा मिलाउनु हुँदो रहेछ, मलाई त मन परेन। त दुईजनाकै बानी ठिक लागेन। अन्त बाहिर सँगै हिँड्ने अनि कुरा ल्याउनु ट्याक्क मिलाएर कुरा गर्ने।
अब भएको कुरा भनेको हो, पत्याए पत्याउनु, नपत्याए के गर्ने त, चौकी गएर बुझ्नु।
जा नि त जा, ल
कति कुरो बनाउनु जान्नुभएको है तपाईँहरूले। ए बा,
ल भाउजू, म त रातभरि सुते छैन, निन्द्रा नै लाखा, मच्छरले टोकेर सुत्न पाइएन, गएँ सुत्नलाई, जतै जान्छु ल।
जान्छ, ल ल
ल भाउजूलाई सम्झाउनु आफै।
हवस्, सम्झिहाल्छ। ल बुढी, म त एकदम उडुस र मच्छरले टोकेर यस्तो निन्द्रै लागेन, त्यहाँ त म त सुत्छु एकछिन है।
साथीको ग्याङै त्यस्तै। ल तपाईँ जहिले नि यस्तै त हो नि भन्ने, मलाई त कति सताउनु हुँदो रहेछ। जहिले यस्तो भन्ने, कहिले उस्तो भन्ने, कहिले साथीको पार्टी खान गएको छु भन्ने, म त हैरान भइसकेँ।
आउनुभयो?
आएँ नि, धेरै दिन भयो है नभेटेको नि।
अँ भने थुप्रै दिन भयो।
अनि यसो गर न, मलाई 10,000 रुपियाँ ल्याउन अहिले,
के गर्न चाहिने हो कि पैसा हजुरलाई?
मलाई चाहिएको कि त्यही भएर।
जहिले पनि खालि पैसै मात्रै भन्नुहुन्छ।
के गर्नु त नि, अब चाहिएको त
10,000 त पुग्दैन नि मसँग।
10,000 ल्याउन चाहिएको त अनि
छैन भनेको 10,000 पुग्दैन,
हाल्छ
7,000 पुग्ने रहेछ।
त्यही 7,000।
ल आयो।
कति माया गर्छ कि
माया त गर्नु परिहाल्यो नि, तपाईँले नि त गर्नुहुन्छ नि माया।
नक्कली।
हेलो,
कहाँ छौ तिमी?
म घरै छु।
आज कलेज बिदा हो?
हजुर, आज बिदा छ।
जाऊँ न त घुम्नलाई,
कता जाने हो र?
जाउँला नि सौरा सौरातिर।
ए हुन्छ नि त।
चाँडो रेडी भएर निस्क है।
हस् हस्।
भाउजू पनि नन्द पनि।
आउनुभयो? कति ढिला गर्नुभएको त?
ढिलै भयो नि अब, कहाँ जाने त हामी?
सौरा जाऊँ न।
सौरा जाने?
हजुर
सुन त, फेरि हामी दुईजनाको बिचमा के सम्बन्ध छ भनेर चाहिँ त्यो मेरो मित बहिनीलाई नभन नि फेरि।
हजुर। ए भइहाल्छ नि, किन भन्छु र म।
हामीसँग लस्सी बन्छ, लस्सी खाऊँ न 2 गिलास है।
बन्छ बन्छ। हस् हस् हुन्छ। कस्तो गर्मी हो क्या।
लास्टै गर्मी छ है।
हो त नि। सुन्नु न, हजुरसँग पैसा भयो अलिअलि दिनु न।
ए कति चाहियो र तिमीलाई?
दिनु न हजुरसँग कति छ, यसो कलेज जाँदाखेरि खाजा खानुहुन्छ?
अहिले लस्सी खाएर हालिदिउँला है।
हुन्छ हुन्छ, ल खानु। जाम है अब।
जाने र
जाने नि फेरि भाउजूले थाहा पाउनु भने कराउनुहुन्छ, किन ढिला भन्नुहुन्छ।
एकछिन यसो घुमेर जाने भनेर।
अब आजलाई यति नै गरौँ, अर्को दिन घुमौँला नि त फेरि।
हुन्छ, मोबाइल निकाल नि त। पैसाको टेन्सन नगर कि, तिमीलाई चाहियो भने मलाई भन है।
हुन्छ हुन्छ, हस् भयो भयो।
जाने ल जाने।
अँ जाम अब। ल।
हेलो, बजारतिरै हो।
कहाँ हुनुहुन्छ? कति दिन भयो नआउनु भएको, आउनु न यता।
मलाई 10,000 चाहिएको थियो।
आउनु न है, बसेर कुरा गरौँला नि।
ल म आउँछु।
अहिले त झन् फोनै लागेन त, के हो यो चालमाला भने। अहिले भर्खर फोन लगाएको थियो, अहिले झन् त्यही फोन पनि लागेन। मान्छेको पनि म त अहिले त म त दिक्क भइसकेँ अहिले त। ल अहिले त्यही फोनै लागेन।
अनि हजुरलाई खाना कस्तो लाग्यो त?
साह्रै मिठो छ।
हो, साह्रै मिठो बनाउनुहुन्छ क्या हाम्रो भाउजूले।
पहिला हाम्रो घर आउँदा पनि बनाउँथे नि, साह्रै मिठो बनाउने।
ल अब सुत्ने बेला नि भयो, समय नि धेरै भयो। दाइ हिँड्नु जाऊँ, म कोठा देखाइदिन्छु। ल नानी पनि हिँड्नु सुत्न। ल अब
हुन्छ।
जाउँ न त।
ल दाइ, सबै कुरा रेडी छ, हजुर यो कोठामा सुत्नु है। यतिखेरसम्म नि आउनु भएन, त्यहीँ रुममै जानु पर्यो। होइन, यहाँ पनि छैनन् कतै। नानी, नानी ढोका खोल्नु त,
हजुर, किन भाउजू,
ढोका खोल्नु न भनेको,
किन भन्नु न, कस्तो निद्रा लागिरह।
दुर्गाला ढोका खोल्नु त। दाइ तपाईँ यहाँ के हो नानी? अलिकति लाज शर्म लाग्दैन तपाईँहरूलाई? अनि दाइ के हो तपाईँ खुरुक्क आफ्नो कोठामा सुत्न जानु त।
हुन्छ बहिनी,
अनि नानी के हो तपाईँको पार? तपाईँलाई अलिकति लाज शर्म लाग्दैन? यति धेरै पढेको मान्छेको यही हो। आइन्दादेखि दाइसँग यसरी देखेँ भने दाइलाई भनिदिन्छु म।
हुन्छ भाउजू, म अबदेखि यस्तो काम कहिल्यै गर्दिनँ, दाइलाई नभनिदिनु।
ल ठिक छ, एकचोटिलाई म गर्दिनँ, आइन्दा मैले फेरि यस्तै देखेँ भने चाहिँ म फोन गरेर भन्नु। ल सुत्नु अब गएर।
बस आऊ।
आउनुभयो?
आएँ नि।
म हुँदा हुँदा उता नन्दाको कोठामा जाने, केमा कमी राखेको थिएँ मैले तपाईँलाई? पैसा भने पैसा, कपडा भने कपडा, जतिखेर भने त्यतिखेर दिएकै थिएँ, पुऱ्याइदिएकै थिएँ मैले।
नरिसाउ न, म तिम्रै हो नि, म झुके झुके निन्द्रामा हिँड्ने बानी चाहिँ त्यही भएर।
ए तपाईँहरूको चर्तिकालाई यो पो रहेछ होइन? खुब मलाई त बिहा गर्छु भनेर गफ पो दिनुभएको रहेछ त। यस्तो रहेछ चर्तिकाला।
के रे बिहा गर्छु भनेर रे?
हो नि भाउजू,
के हो तपाईँको पार? तपाईँले त बिहा गर्छु भनेर भन्नुभएको रहेछ मेरो नन्दालाई, मलाई पनि त्यही भन्नुभएको थियो। के हो, के सुन्दैछु यो मैले?
अनि कहाँ बिहा गर्छु त नि, मेरो घरमा बुढी छ, दुई दुईवटा बच्चा छ, अनि त्यहाँ यसो रमाइलो गर्नुलाई पो तिमीहरूलाई यसो टाइम पासको लागि मैले गरेको।
ए तपाईँले हामीलाई के सोच्नु भएर रमाइलो गर्नको लागि, क्याम्पस गर्नको लागि भनेर हामी दुईवटा नन्द भाउजूलाई फसाएको? तेरो पेसै यही रहेछ होइन?
के को पेसा भने तिमीहरू आफै फसेको होइन, अब मेरो त अब के,
ए फसेको ल
हामी आफै
मेरो त घरमा
नानी,
फसेको रे।
दुई दुई बच्चा छ।
यसलाई त हामी नन्द भाउजूलाई फसाएर तँलाई हामी नन्द भाउजूलाई आइमी फसाउने तँलाई, तँलाई भाग्य अरे नि।
यसलाई छोड्नु हुन्थेन, आज भागिहाल्यो।
यसलाई छोड्नु, यसलाई तँलाई छोरी मान्छे फसाउने, तँलाई चोर फटा डाँका तँलाई। अबदेखि त कुनै पनि छोरी मान्छेको अगाडितिर छाया देख्दा नि त डराउँछ तँलाई। नानी यस्तो छोरा मान्छे भनेको यस्तो हुँदो रहेछ नि, हेर्नुहोस्। यो मान्छेले मलाई पनि मायाजालमा फसायो, तपाईँलाई पनि फसायो। अबदेखि यसरी कुनै पनि छोरा मान्छेको यो जालमा हामी फसिनु हुँदैन। थाहा भयो आजबाट। मैले पनि ठुलो गल्ती गरेँ, दाइ बाहिर हुनुहुन्छ, थोरै माया देखायो, मैले धेरै ठुलो गल्ती गरेँ। अबदेखि तपाईँहरू म मिलेर बस्नुपर्छ नानी। मेरो कुरा पनि दाइलाई नभन्नु होला, म हजुरको पनि भन्दिनँ।
दाइले थाहा पाउनु भयो नि तपाईँलाई पनि मलाई पनि घरबाट निकाल्नुहुन्छ। त्यही भएर हामी मिलेर बस्नुपर्छ नानी। अब
हो भाउजू, म पनि यसको सम्पत्तिको लोभमा फसेँ। मलाई पनि माया गरेर यस्तो नि गर्थ्यो, कहिले कसो पैसा पनि दिन्थ्यो, त्यसैले म फसेँ भाउजू।
अबदेखि यो केटाहरूको चक्करमा यसरी कहिले पर्नु हुँदैन। जाऊँ भित्र।